हेलो नमस्ते, सबैजना सन्चै हुनुहुन्छ?
हेलो नमस्ते छ्याजालो
आज हाम्रो यात्रा ड्राई पिकनिक। सबैजनाले हाम्रो भिडियो हेरिदिनु होला, धन्यवाद।
त पुष्पा। अनि यसरी यता आएर ऊ उहाँ सोल्टिनी स्कुटीमा छ। हामी चाहिँ चारजना भएर जान लाग्छौँ, अरू चाहिँ बाटो बाटोमा भेट्दै भेट्दै जाने हो।
ब्याग स्याग लिएर ब्याग ल्याइ ब्याग त ल्याउनु पर्छ। को भेट्दै भेट्दै जाने ल फेरि
यहाँ चाहिँ मैले टिका लगाएको, अलि बाङ्गे भएछ टिका भनेर भन्न नमिल्ने। चाहिँ पोका पोकी यहाँ खानेकुराको पोका पोकी त्यहाँ छ।
भोलि फेरि कार्यक्रम पर होला यो।
गीता हामी चाहिँ यहाँ आइसक्यौँ, सबै थाकेर हैरान पर्यो अरे।
बाहिर रहेछ कि उ त आज त
तिमीहरू दुइटै देखिएनौ पखाउ, तिमीहरूलाई पनि देखाउने होला नि, त्यहाँबाट थप्ने होला ल।
मेन मान्छे त हामीलाई देखाउनै परेन।
ल
त्यसो राम्रो छ केटी त अहिले भने
बरु के को दाग। नमस्ते, म पापड र प्राउनवाली।
नमस्कार, म सुन्तलावाली। हेलो छाजाले झोल्ले म यो अचार र चियावाली।
के झोल्ले पोल्ले म चाहिँ पानीवाली।
के खान्छु कि म पहिला के खान्छु? खान लायक छैन।
लास्टमा यो ऊ खानेकुरालाई हामी भुइँमा
के
ठन्डा खानेकुरालाई। तर मेरो फोन एकचोटि स्विच अफ गरेर अन गर्नु पऱ्यो कि भिडियो रोकिएको रोकिए भयो।
यस्तो गरेको आफूले
के छुट्टै यो थर्मस सबै राख्नु न।
एउटा भाँडा हाल्न
अझै खोइ त्यता छुट्टै दुखी भ्याइयो।
गाइजहरू हो।
सोल्टिनीले हाल्दैछ।
मलाई त थोरै राखिदिने मासु।
किन हो त्यस्तो?
हामी यो धेरै
मलाई त धेरै नराखिदिनु है सोल्टिनी, म त यो आलुको अचार पनि खाँदिनँ ल।
अझै धेरै हो कि म्यास तिम्रो नआयो अब आज लास्ट हो।
यो दिजुलाई यता दिजुलाई मलाई त अलिक थोरै।
खाऊ के खुर्सानी नटक यति साथीको
ओ my God, यत्रो कसले खान्छ?
ए दिजुलाई गीतालाई दिनु के।
छोरा त खान पर्छ।
सबै उता खाँदैछ, म चाहिँ यता बसेछु। यत्रो हाल्दैछ तर यो चाहिँ खान सकिँदैन है, ज्यादा हो जाएगा रे।
तर यो पहिलाको पिङ्क कलरकै प्राउन मिठो हुन्थ्यो है। आजभोलि कहाँ जानु लाग्छ पिङ्क कलरको प्राउन? पापड प्राउन राखेको त भिडियो खिच्न त यो उसलाई खाना खानुहोस् न। खाएर यस्तो छलेन पापड प्राउन
आलु
हजुर लिनु भएन।
चिसो नखाने आफू त।
आजको भ्लगमा म धेरै देखिने वाली छु ल।
मासु
मैले सोल्टिनीले डल्ले ल्याउँछु भनेर मैले धेरै पिरिन हालिदिएँ होइन, कोही आएन केमा
है।
सही भयो भने के थप्दिने स्मिता भुजा मेरो पछाडि आउनु त्यस्तो
खाएर पनि भ्यायो।
होइन कि त। खुट्टा पसाएर खानु
खुट्टा पसारेर खाँदैछ है गीता चाहिँ
थप्दैछु म त अझै।
अझै। हे भगवान, हे भगवान, कति खाने रहेछ र हो भनेर नि के भन्नु गीतालाई,
4-5 सेकेन्डको भयो भने हुन्छ कि फेरि म
नभन्दै खाँदै रहेछ।
अर्को पनि ल्याइदियो कि
कोही फेरि यता गएर टिकटक बनाउने अरे। यहाँ चाहिँ अमलाको बुट पनि रहेछ। मैले चाहिँ अमला टिपेर पनि खाएँ। यहाँ चाहिँ के भयो भने खाइसकेपछि पार्टी छुट्टियो के, दुईजना त्यता गयो, तिनजना चाहिँ यहाँ फोटो खिच्दैछ, तिनजना चाहिँ त्यहाँ हाँसेर फोटो खिच्दैछ। अनि म चाहिँ एक्लै भएँ। अनि के गरौँ के गरौँ भनेर भनेको यस्तो हेरेको त अमलाको बुट जस्तो लाग्यो। अनि म चाहिँ अमला झारेर खाएको, दुईजना चाहिँ ऊ त्यो चौतारीमा छ, ऊ दुईजना पार्टी छुट्टिए। दुईटा के भन्छ अरे ठकुरी ठकुरी त्यता भयो, तिनजना बाहुनीहरू यता भयो। गोर्सेनी त एक्लै भयो त लास्टमा त। ल हेर फोटो खिचेको।
काम भएन है, हामीलाई छुट्याएर क्यारेको अगाइजहरू त्यस्तो आफ्नो पार्टी पार्टी जाने भए हामीलाई बोलाएको खै।
अँ मैले अमला झार्ने यो पो भयो त खाने त।
फाइनल्ली गाइजहरू झन् अमला कति कालो आइरहेछु म त भाइ।
आइज न अमला, अब त झुन्डी त म टिप्छु अमला। यहाँ अमला फेरि कसरी झुन्डिन्छ नि माया। सर्नु सर सर नगर त, नगर नगर, म यहाँ झार्छु। लेफ्ट ह्यान्डले हानेन अमला। अमला झारेको मैले अमला झारेको गीता कति छिटो भागेको के। बनायो त हो। ले
हुँदै नबस्ने हानेर हुन्छ।
छडे उता जा।
यताबाट हानौँ न।
ए भाइ गएर अड्किएर मर्यो।
म फेरि टिप्न पार्छु।
अमलाको हाँगामा त लाग्यो तर दाउरै भइ गएर झुन्डी गयो त।
गाली भएन।
हेर झऱ्यो भने खाम्ला भनेर, झऱ्यो भने खाम्ला भनेर आएको गीता घोप्टी पर्दै। अहिले त मैले त उता दाउरो झार्न खोजेको हो के।
गाली भन्छन् क्या, सार्वजनिक ठाउँमा आएर यस्तो गर्नु त हुन्न नि। हामी यस्तो बुझ्ने मान्छेले।
मैले अमला झारेको यसले टिपिहाल्यो एउटा होइन, खाइ पनि हाल्यो।
मिठो रहेछ हेर्नु गाइजहरू।
ल जाइकी।
खाएर फोटोसुट गरेर भ्याइसकेपछि त सबैजना आफ्नो आफ्नै तालमा छ। कोही के गर्दैछ, कोही के गर्दैछ। यहाँ चाहिँ अरू स्कुलबाट बच्चाहरूलाई आउटिङ लिएर आएको रहेछ अनि घुमाएर चाहिँ घर जाँदैछ बच्चाहरू। ल हेर टिकटक बनाउने दुईजना ऊ त पछाडि गएछ, फेरि यो तिनजना यता छ। पार्टी चाहिँ छुट्टिएको छुट्टै छ। खाएर भ्याएर चाहिँ पोका पारेर भ्याए।
हजुर दोकान बसिन भए
अब हाम्रो ड्राई पिकनिक रमाइलो जाति भो, एउटा फोटो खिचौँला साथी हो भनेको मान्नु भएन उहाँ चाहिँ फेरि घाममा ननिस्किने।
भन न
यिनको काम छैन के, घरबाट घुम्न जा भन्छन्।
अब हामी
चाहिँ हामी यो घाम नलगाएर त भुस्स परेको दिन हुन्छ नि कुहिरो लगाएर, हो त्यो दिन मात्रै अब हामी ड्राई पिकनिक जाने निर्णय गऱ्यौँ।
मैले भन्न खोजेको फेरि हामी अब यिनीसँग हिँडिन्न, यिनी घर बस्छ घरभित्र हो।
एक महिना
यस्ताहरू।